नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
2 घन्टामा एउटा गाडीसम्म आएको छैन।
हिँडेर आइपुगिसक्यो यहाँ गाडी।
तपाईँहरूले एउटा गाडी पनि यताबाट यता नबढाउ भनेर तपाईँले खबर पुऱ्याइसकेपछि आउँछ, कस्तो दबाब हुन्छ? यिनीहरूले नै रोकेको, अनि हामीले रोक्नु परेन, जुन माइक्रो बित्तिकै फोन परेन
गाडी रोकेको उतैबाट रोकेको यहीँबाट इन्फर्म गराएर हो क्या यो, अरू भाउ केही होइन।
हो नि। हामीले त कुन माइक्रो भने भन्न बित्तिकै फोन गरेर यो माइक्रो रोक, यो माइक्रो आउनु नदिए भनेपछि आउँछ। अन्त हामीले माइक्रो रोक्नु परेन। यिनीहरूको माइक्रो त कलङ्कीको हो नि, सबै यिनीहरूको कलङ्कीबाट सेन्टर पोइन्ट हो नि, दबाब दिन्छ नि यिनीहरूले एकले अर्कालाई।
लिइदिनुहोस् भन्ने हामीले माग राखेको हो। र गर्दाखेरि हामी चाहिँ नि 1 बजीसम्म बस्यौँ। 1 बजीसम्म बस्दाखेरि चाहिँ नि मान्छे समितिको पनि आएन, आउँछ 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 भन्ने कुराउने। अब मान्छे चाहिँ लास चाहिँ गराइसकेको छ त्यहाँ होइन, अब चाहिँ पोस्टमार्टम गराइसक्यो, सबै भइसकेको छ, प्रक्रिया सब सिद्धिसकेको छ, तर लास चाहिँ उठाउनलाई चाहिँ समस्या भयो होइन। अब लास उठाउनु हो, तर उठाइसकेपछि फेरि अब नउठाउँदै यिनीहरू आउनुहुन्न समितिको मान्छेहरू होइन, उठाइसकेपछि त सिद्धो, यिनीहरू जे भने हामीले मान्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ अलिकति हिजो चाहिँ उहाँहरूले चाहिँ यस्तोसम्म भन्यो कि अब प्रहरीले पनि चाहिँ तपाईँको व्यवहार चाहिँ राम्रो गरेन, अव्यवहार गर्यो। त्यो कारणले हामीले चाहिँ नि आज चाहिँ यो कार्यक्रम गर्नुपर्ने स्थिति होइन। यो एकदम छोटो हुन्छ, अब 1-1.5 घन्टा कार्यक्रम भनेर हामीले भनेको छौँ होइन। र अब हामीले चाहिँ नि वार्ता गर्ने भनेको छौँ। हामी समितिको मान्छे आएर समितिले एउटा चाहिँ ल योसम्म हामी यतिसम्म गर्छौँ हामी चाहिँ भने चाहिँ एउटा उहाँहरूले चाहिँ कुरा आयो भने हामी यो आन्दोलन अहिले हामी एकैछिनमा चाहिँ।
अस्ति मान्छे मारेको थियो नि त्यहाँ, त्यसको आन्दोलन भइरहेको छ क्या यहाँ। अनि आज हात गचुरीमा के माइक्रोले हानेर, गचुरीमा के माइक्रोले हानेर मान्छे मारेको थियो।
नजिक हो, नजिक 5 किलोमिटर हो, कलङ्की।
अनि एकैचोटि मिलाएर आउनु न, मेरोमा
लोकल गाडीमा जाऊ भने
हुँदैन, हामी कहाँ कहाँ पुग्नुपर्छ, हामी कहाँ पुगेर यस्तो गर्नुपर्छ? अब मान्छेलाई समस्या हुन्छ, एकजनाले गर्नुपर्छ। देशमा यस्तो भएपछि कस्तो हुन्छ? एउटा गाडी माऱ्यो भनेर सबै गाडी रोक्नु पाइँदैन, अति त गर्नु पाइँदैन। अत्याचार इन्सपेक्टरहरू ल्याउनु पर्यो।
दिदी तपाईँ यात्रु हो?
यात्रु हो, हामी कल्पा जानु लागेको, हामी काठमाडौँबाट आएको।
कहाँ जानु लाग्नु भएको? काठमाडौँ? कहाँबाट? कति घन्टा भयो तपाईँ यहाँ बस्नुभएको?
हामी 6, अब अहिले हामी 5 बजी पुग्नुपर्ने हो। हामीलाई समस्या हुन्छ नि, हामी बिरामी आएको छ, बिरामी अपरेसन गरेर ल्याएको मान्छेहरू छ गाडीमा, हामीलाई समस्या हुन्छ नि, त्यो त बुझ्नु पर्यो नि। सरकारले गर्नुपर्ने सरकारले हो, यात्रु गर्नु पाइँदैन, यात्रुलाई दुःख दिनु पाइँदैन, यो सबै बोल्नुपर्छ।
न्याय माग्न सबैको अधिकार छ के, नागरिक भएपछि न्याय पाउनुपर्छ।
उत्तम कार्की सामाजिक अभियन्ता पनि हो। यो कलङ्की नागढुङ्गामा अहिले भइरहेको जुन दृश्यहरू तपाईँले देख्नुभएको छ, यो एउटा कलङ्की नागढुङ्गा चन्द्रागिरी नगरपालिकामा घटेको घटनाभन्दा पनि म चाहिँ यसलाई देशभरि घट्न सक्ने घटना, भोलिको दिनमा घट्न सक्ने घटना र घटिरहेको परापूर्वकालदेखि घटिरहेको घटना र यो जुन यातायात व्यवस्थापन समितिले गर्न खोजेको यो अन्याय अत्याचार विरुद्धको यो आवाज हो। यो हामीले हाम्रो साथी गुमाएका छौँ, हामी शोकाकुल छौँ, हामी भावविभोर छौँ। तर भोलिको दिनमा नेपाल अधिराज्यभर सबैले सडक दुर्घटनामा ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। तर समिति जुन एउटा समितिको यो हाबीपन छ नि, वार्तामा नआउने, अनि मान्छेको जीवनको मूल्य 5 लाख तोक्ने अधिकार समितिलाई कसले दियो र त्यो कानुन संशोधन गर्ने व्यक्तिहरू को हो? कसले बनायो त्यस्तो कानुन? विभिन्न रूपमा सरकारी संयन्त्रका व्यक्तिहरू, कानुनविदहरू, उहाँहरूलाई म इज्जत पनि गर्छु तर नचाहिने कुरामा विरोध पनि गर्नुपर्छ। यो सकारात्मक विरोध हो, यो साङ्केतिक विरोध हो। प्रश्न सम्माननीय प्रधानमन्त्री र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई, कसले बनायो यो कानुन? 5 लाखमा मान्छेको मूल्य तोक्ने, यो त कुनै सङ्कटकालमा टाउको मूल्य तोकेको जस्तो भयो। जनताका छोराछोरीकै 5-5 लाखको लागि ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। हामीलाई के पनि चाहिँदैन। विभिन्न समाचार माध्यममा विभिन्न क्षेत्रहरूमा महामहिमज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले देशको विकासको कुरा गर्नुहुन्छ। 9%ले कृषिमा वृद्धि भयो, आलुमा वृद्धि भयो भन्नुहुन्छ। हामीलाई चाहिएको त्यो रिजल्ट होइन। हामीलाई चाहिएको भनेको 99% दुर्घटनामा, सवारी दुर्घटनामा परेर ज्यान गुमाएका परिवारका सदस्यहरूको जीवन सुरक्षित होस्, बालबच्चाको जीवन सुरक्षित होस् र त्यो स्वास्नी छोरछोरी आमा बुवाको जीवन सुरक्षित होस् भनेर 99% दाबी गरेर कुन दिन दिनुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँले ग्यारेन्टी? त्यो ग्यारेन्टी कुरिरहेका छौँ, उखान टुक्का कुरिरहेको होइन। प्लिज हस्, धन्यवाद।
टाउको एउटाको मूल्य पनि आएन, पैसाको कुरा हामीलाई भएन, समाजमा आएनन् उनीहरू। समितिको मान्छे हामीलाई हाजिर हुनु पर्यो, त्यही भएर मात्रै आन्दोलन भएको।
मान्छे बोलाएर के गर्नुहुन्छ?
मान्छे बोलाएर हामीले अब समाधानमा बस्नु पर्यो, समाधानमा नबसे अब ढुङ्गा मुरा गर्नेले गर्छन्। हामी त सल्लाह गरौँ, मर्ने त मरिसक्यो, अब समाधान कसरी जाने भनेर चाहिँ अब समितिलाई बोलाएर सल्लाह गर्नुलाई बोलाएको हामीले।
सबै गरिसक्यो, सबैले प्रेसर दिन्छ।
सबैले।
ल ल त्यो छोड्ने कुरा गर्नु हुन्छ हुन्छ,
कारणले गर्दाखेरि
यो अरू बाइकको कारणले गर्दाखेरि चाहिँ नि।
ठिक छ, ल
त्यही भएर सबै समितिले त्यसलाई दबाब दिएपछि पुगिहाल्यो नि, हामीलाई चाहिन्थ्यो होइन।
ल यो बाटो छोड्ने बाटोको लागि बोलाउनु भएको छ, हामी जान तयार छौँ। हामी जनप्रतिनिधि लगाएर हामी केस साथीहरू हामी डिएसपी कार्यालय हामी अहिले जाँदैछौँ। तबसम्म म यो हाम्रो आदरणीय साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो गेटमा ताला लगाएर यहाँको माइक्रोहरूलाई कुनै पनि माइक्रो बाहिर नपठाइदिनु हुन म अनुरोध गर्दछु। र अहिले हामीले माइक्रो पठाउने र माथि सल्लाह गर्ने हो भने हाम्रो यो कुनै पनि सुनवाई हुँदैन। त्यही भएर हामीलाई कुनै पनि हालतमा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, साथीहरू डराउनु पर्ने कुनै आवश्यक छैन। हाम्रो मान्छे बितेको छ, हाम्रो भाइ बितेको छ। यो भित्र जति पनि गाडी हामीले राख्यौँ त्यो गाडी कुनै पनि हालतमा अहिले हामी छोड्ने छैन। डिएसपी कार्यालयमा हाम्रो चाहिँ वार्ता मिल्यो भने, समितिका मान्छे आयो भने हामी त्यो गाडी छोड्न तयार छौँ, अन्यथा यो गाडी हामी छोड्दैनौँ। र साथीहरू यही गेटसम्म यो गाडी भित्रै रहन्छ। र साथीहरूलाई यो त अनुरोध गर्न चाहे, गाडीमा कुनै पनि क्षति पुग्ने हिसाबमा ढुङ्गा मुढा गर्ने कार्यक्रमहरू यी कुराहरू केही पनि नगरौँ अनुरोध गरेँ। र शान्तिपूर्ण हाम्रो आन्दोलन हो, हाम्रो माग यति मात्रै हो, उचित क्षतिपूर्तिको लागि हो। हामीलाई कुनै माइक्रो, यो माइक्रो व्यवसायको मान्छे नआएको कारणले हामीलाई माइक्रोसँग आक्रोश हो। हाम्रो कुरा चाहिँ हिजो ट्रक व्यवसायको मान्छे प्रतिनिधि आएको थियो, तर माइक्रोको मान्छे कुनै पनि प्रतिनिधि नआएको कारणले आज यो बाध्य भएर हामी यो माइक्रो रोक्नुपर्ने हाम्रो बाध्यता हो। र हामीले माइक्रोको ड्राइभर माइक्रोसँग कुनै रिसिभी होइन, हामी यही गरौँ, हामी त्यहाँ कुरा गर्ने कुराहरू गर्ने र गाडी जो जति भित्र जान सक्छ भित्र
त्यो के गर्ने? तपाईँ हुन्छ, म हुन्छ, चाहिने जनता होइन। अरूलाई के राजा को आयो, काजी को आयो, प्रजा को आयो? पुलिस आउँछ ग्यास छोडिदिन्छ, पुलिस आउँछ गोली ठोकिदिन्छ हामी जनतालाई। पुलिस समाधान गर्छ, हामी सबैले समाधान गर्ने हो भने अब।
सक्नुहुन्छ। माइक्रो भित्रका पेसेन्जर जो हुनुहुन्छ उहाँहरू आफ्नो व्यवस्था गरेर जान सक्नुहुन्छ। हाम्रो माइक्रो भित्र रहनुभएका पेसेन्जरलाई जो मार्ग परेको छ त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामी आग्रह गर्न चाहन्छौँ माइक्रोमा भएका पेसेन्जर साथीहरू तपाईँहरू आफ्नो व्यवस्था आफ्नो गन्तव्य जान सक्नुहुन्छ। हस्, धन्यवाद।
यहाँ मात्रै जाऊँ होइन, यहाँबाट फेरि गइसक्यो।